नमस्कार, कलाकर्मीको गसिपमा स्वागत छ। म निशा ढकाल। आजको गसिपको प्रसङ्ग हो गायिका एलिनालाई पनि झोले उपाधि। अब तपाईँहरू एलिनालाई किन झोले भन्यो त भन्नुहोला। उनलाई कुनै राजनीतिक पार्टीको बारेमा बोलेर अथवा विवादित अभिव्यक्ति दिएर होइन, उनलाई त प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्न गएको भएर झोले भनिएको छ। जसले पनि गायिका एलिना चौहान पछिल्लो समय गीत सङ्गीत भन्दा पनि आफूलाई सामाजिक सञ्जालमा गाली गलौज गर्ने व्यक्तिहरूलाई एक्सपोज गरेको कुराले हाइलाइट भइरहेकी छिन्। गायिका समीक्षा अधिकारीसँगै गायिका चौहानले सामाजिक सञ्जालमा चलाएको एक्सपोज अभियानलाई सबैले प्रशंसा गरे भने प्रधानमन्त्री केपी शर्मा ओलीले त यी दुवै साहसिक छोरी भन्दै बधाई नै दिएका थिए। यही क्रममा यी दुवै गायिकाले सामाजिक सञ्जालको समस्या लिएर गृहमन्त्री रमेश लेखकसँग पनि भेटघाट गरेका थिए। यसैबीच अहिले आएर गायिका चौहानलाई सामाजिक सञ्जाल मार्फत झोले उपाधि दिन थालिएको छ। उनका भिडियोहरूमा उनलाई झोले भनेर सम्बोधन गर्न थालिएको छ। यो कुराबाट एलिना दुखी भएकी छिन्। उनी भन्छन्, अहिले देशको प्रधानमन्त्री जो छ उसैलाई त भेट्न जाने हो नि, तर मान्छेहरूले झोले भनेर गाली गर्छन्। अर्को प्रधानमन्त्री हुनुजेलसम्म पर्खेर बस्ने कुरा हुँदैन। अहिले देशको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ कहाँ नै जाने हो नि सहयोग माग्नको लागि। गायिका चौहानलाई तथा नाम गाली गर्नेहरूले अब गालीको शब्द प्रयोगमा परिवर्तन गरेर अश्लील शब्दबाट झोले शब्दमा आइपुगेको देखिएको छ। अनि यस्तै यस्तै खबरहरूको लागि कलाकर्मी हेर्दै गर्नुहोला।